Hi guys, good morning and welcome back to my mini vlog. मेरो स्वर चाहिँ नि स्टिल अहिले पनि रुवा लगाइरहेको छ। सो आजको बर्थडे हो मेनका गुरुङ र मेनकाको भदैनी। अनि मेनकालाई चाहिँ यस्ता यस्तै केही मन पर्दैन, तर मलाई मनपर्छ। अनि त्यही भएर म चाहिँ नि साँझ ऊ छिटो छिटो भएर गइसकेको थिएँ। सो त्यसलाई चाहिँ नि मैले प्र्याङ्क हानेको थिएँ कि तिम्रो लागि केक होइन, स्पेसली बुकी भनेर। अनि म बुकी लिएर गएको त पुरा किचनमा छ भनेर गएको त छैन। म त यता उता हेरेको त बाबा र मम्मी, छ्यामा दाईहरू रहेछ होइन। अनि कन्फ्युज भयो। अनि ऊ चाहिँ नि बाहिर चाहिँ नि मासु पोल्दै रहेछ। हामी चाहिँ नि बार्बिक्यू गर्ने भनेको थियो नि त। आमामा लजाएर मेरो कोही साथीहरू क्यामेरा देखेर थाक्दैन, कोही क्यामेरा देखेर लुक्नेहरू छ कि साथीहरू फेरि। अनि त्यसपछि ल तिम्रो लागि केक होइन फुल, बुक्की फुल भनेर दिएको थियो। उसलाई चाहिँ नि यस्तो यस्तो केही मतलब हुँदैन, तर म चाहिँ नि मेरो साथीहरूको लागि हरेक स्पेसलमा स्पेसल गर्छु। अनि मलाई पनि मनपर्छ, तिनीहरूलाई पनि गरिदिन मन लाग्छ। अनि निरु चाहिँ नि यहाँ बार्बिक्यू गर्दैछ। अनि उसलाई मैले प्र्याङ्क हानिदिएको। अनि त्यसपछि फेरि भदैनीको नि बर्थडे थियो। अनि निसाले चाहिँ नि उसको लागि स्पेसल केक ल्याइदिएको थियो। अनि उसको लागि सरप्राइज थियो कि। त्यसपछि हामी चाहिँ नि फुपू भदैनीको चाहिँ नि भोलिपल्ट र अघिल्लो दिन थियो नि त। अनि 12 बजेपछि फेरि हामीले त्यसको लागि केक काटिदिने भनेर थियो, तर उसलाई प्र्याङ्क हानिदिएको मैले, बुकी मात्रै ल्याइदिन्छ भनेर। छ्यामा चाहिँ यहाँ खाँदा खाँदै हुनुहुन्छ। मलाई फेरि यस्तो आमाहरू यस्तो मनपर्छ, हरेक भिडियो क्याप्चर गर्ने हो कि आमा बाबाको त देख्नै हुन्न। अनि यिनीहरूलाई फेरि करेन्ट खाने हतार, तर मैले खाएन किन भन्दा मलाई सर्न। त्यसपछि 12 बजे हामीले यसलाई बर्थडे सरप्राइज केक, अनि त्यसपछि हामी केक काट्यौँ। जस रमाइलो चाहिँ नि भयो होइन। रमाइलो गर्ने त आफूमा भर पर्छ कि साथीहरू, कसरी मनाउने, कसरी हिँड्ने, कसरी खाने भन्ने। तर मलाई फेरि साथीहरूको लागि यस्तो हुन्छ नि, यति माया गर्छु र मलाई पनि त्यो नै एक्सपेक्ट गरेको हुन्छ कि आशा गरेको छ। त्यो भएन भने म त फेरि साइड लाग आफ्नो सुरु गरिहाल्छु। त्यसपछि पुरा सबैजना केक खाँदै थियो। अनि म चाहिँ बसिरहेको थिएँ, कोही भाँडा धुँदै थियो, कोही के गर्दै थियो। मलाई चाहिँ अलिकति जाडो थियो। अनि अस्तिको ट्रेकिङबाट चाहिँ म चाहिँ एकदमै जाडो देखेर तर्सिसकेँ। So once again happy birthday Menka मोटा।